नेताको रूपमा जनताले चिन्छन् तपाईँलाई।
हो, चिन्छ मजाले हजुर।
प्रगतिको काम तपाईँले गर्नुभएको काम कहाँ देखिएको छ?
त्यो त कागजले देखाउँछ नि हजुर, कागजले देखाउनुहुन्छ नि।
होइन, यो हामीले पटक पटक देख्यौँ, तपाईँले जुन भन्नुहुन्छ नि,
अहिले मैले चलाएको तपाईँ गुमनाम हुनुहुन्छ भन्नुहुन्छ, यो मिटर ब्याजको आन्दोलन चलाउने मान्छेको त्यही हिरालाल भुजेल हो, बुझ्नुहुन्छ। सुरुमा योभन्दा 11 वर्ष अगाडि सुरुवात गर्ने मान्छे नै म यो। त्यस्तो विचार नभइकन अनि स्वतन्त्रले एकचोटि पो भोट हाल्छ त हजुर, सधैँ गर्छ।
तर यस्तो किताब त अहिले बकवास जस्तो भयो नि। मैले तपाईँलाई अलिकति बोलेँ,
त्यो बकवास होइन नि, त्यो होइन नि हजुर। जस्तो मैले यसकै आधारमा चाहिँ 21,000 भन्दा माथिलाई आफ्नो सम्पत्ति बेचेर रोजगार बनाएको हजुर। हो, राष्ट्रिय स्वतन्त्र पार्टीको मुकुल ढकालले गरेका ती चिजहरू, ती भर्खर जन्मिँदै गरेको पार्टी त्यहाँसम्म पुग्नु गलत थियो।
तपाईँले जुन राजनीतिको व्याख्या गर्नुभयो, अहिले देशमा बाढी पहिरोले जनताहरू बस्न खान नपाइरहेको अवस्थामा राजनीतिमा चाहिँ फेरि मेरो सरकार ढल्छ कि मेरो सरकार अब आउँछ कि भन्ने एउटा सपनाले सबैलाई गिजोलिरहेको छ। समग्रमा जनताले बुझ्ने र नेताले बुझाउनु पर्ने चाहिँ राजनीतिक हो कि अहिलेको अवस्था हो? घाँस बाँस कपास,
घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार ग्यारेन्टी दिन्छु भनेर माओवादीले घोषणापत्रमा लेखेको छ, एमाले लेखेको छ, काङ्ग्रेसले लेखेको छ, लगायत अरू पार्टीले लेखेको छन्। गरेको कसले छ होइन?
तर बासै उठिरहेछ यहाँ।
यहाँ त जनताको बास उठेको छ। जनता उहाँ 1 किलो नुन किन्नलाई पाएको छैन, सिटामल खान परेर छटपटी राखेको छ। यी गद्दारहरू सरकार कहाँ बनाउने भनेर चाहिँ हिँडिराखेको छ। खोइ जनताप्रति माया। कुरा चाहिँ के हो भने नि, तपाईँको मेन कुरै कानुन हो क्या सर, मेन कुरै कानुन। यो संबिधान नेपाली जनताको संबिधान होइन।
महानगर आफैले कानुन बनाउन मिल्दैन।
महानगरले कति कानुन बनाउने भन्ने कुरा हो, सबै अधिकार महानगरलाई छैन। अनि तपाईँको हाम्रो पार्टीले जुन म यो पार्टीमा छु, हाम्रो पार्टीको के हो भने हाम्रो यो विधान तपाईँको पूर्ण समानुपातिक व्यवस्था हुनु पर्यो होइन, राइट टु रिकलको व्यवस्था हुनु पर्यो, पहिचान सहितको संघीयता, अस्तित्व सहितको पहिचान, पहिचान सहितको संघीयता, संघीयता सहितको संबिधान भन्ने हो। हाम्रो पार्टीको माग यो हो, बुझ्नुभयो?
तपाईँको पार्टी त्यो, तर तपाईँसँगै सहकार्य गर्ने अर्को कम्युनिस्टले चाहिँ फेरि यति बेला देशमा त बवन्डर मचाइरहेको छ।
हो। नेपालमा कम्युनिस्ट छैन, तिनीहरू कम्युनिस्ट होइनन्, तिनीहरू लाल गद्दारहरू हो, कम्युनिस्ट होइन। कम्युनिस्ट हुन खोजेको हो। कम्युनिस्ट भए के हुन्छ थाहा छ? जनताको लेभलभन्दा नेताको लेभल माथि उठ्यो भने त्यो तस्कर हो भनेर बुझ्नुहोस्।
अनि हिजो देश परिवर्तनको लागि जेल बसेका व्यक्तिहरू चाहिँ को हुन्?
त्यो ती जेल बसेका ती महान थिए, बुझ्नुभयो?
अहिले पनि हुनुहुन्छ त केपी शर्मा ओली।
ती महान मान्छे छैनन्, ती महान मान्छे छैनन्, ती बाहिरै छन्। जस्तो विप्लव बाहिर छन्, हिरालाल भुजेलहरू बाहिर छन्, तपाईँको आहुतीहरू बाहिर छन्, ऊ नानमान बिजुक चाहिँ बाहिर छन्, वैद्य बाहिर छन्, लगायत यहाँ सच्चा कम्युनिस्टहरू बाहिर छन्। तपाईँको त्यो गलत क्रियाकलाप गर्ने, तस्कर गर्ने, सुनदेखि नुनसम्म तस्कर गर्ने होइन, महाकाली बेच्ने अहिले संसदभित्र छन्।
अलिकति जनताले चिनेका हुन् विप्लव, तपाईँले भन्नुभयो उनी असली कम्युनिस्ट हुन् तर बाहिर छन्।
हो हो,
त्यसरी बाहिर छ भन्दै गर्दाखेरि सरकारसँग यति बेला समर्थन त जनाइरहेका छन्, कसरी उनलाई चाहिँ सक्कली कम्युनिस्ट भन्ने?
समर्थन जनाएको छैन, समर्थन जनाएको छैन है।
अनि उसले विद्रोह गरेको खै, आम जनताको लागि विद्रोह गरेको खै त?
यस्तो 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 विद्रोह गर्ने पनि कहिले शान्ति कहिले विद्रोह, यो वक्ररेखा जस्तो हुन्छ राजनीतिक भनेको, बुझ्नुभयो कि भएन? वक्ररेखा जस्तो त्यो समय सापेक्षतामा विद्रोह पनि हुनसक्छ होइन, समय सापेक्षमा, अनि शान्तिपूर्ण पनि हुनसक्छ। हामीले चाहिँ शान्तिपूर्ण ढङ्गबाट नेपालमा परिवर्तन चाहन्छौँ, देश समृद्धिको ढोका खुलोस् भन्न चाहन्छु म। अब तपाईँ
तर विप्लवलाई यसमा चिनिँदैन नि त सर। विप्लवलाई त अराजक गतिविधिमा कतिपय यति बेला पक्राउ पुर्जी समेत छ,
त्यो अराजक, हिजो काङ्ग्रेस अराजक होइन, काङ्ग्रेस हिजो तपाईँलाई थाहा छ काङ्ग्रेस के हो?
तर उनलाई त पक्राउ पुर्जी छैन नि त। विप्लवलाई त पक्राउ पुर्जी छ अहिले
छैन छैन छैन, अहिले खोलिसक्यो तपाईँको यो संयोजकै उयो छैन अहिले त।
सरकारको।
त्यो अब राजनीति गर्ने मान्छेलाई पक्राउ पुर्जी आउनु जानु त माइनर कुरा हो हेर्नु, जेल पर्नु, नेल खानु, मै 18 चोटि पञ्चायतकालमा जेल परेको मान्छे, त्यो ठुलो कुरो छैन।
हो, तपाईँको एउटा छुट्टै इतिहास छ राजनीति गर्दा र नेपालको विकास र परिवर्तनको लागि आवाज उठाउँदै गर्दा सबैभन्दा धेरै जेल पर्ने नेताको रूपमा जनताले चिन्छन् तपाईँलाई।
हो, चिन्छ मजाले हजुर।
तर तपाईँ जस्तो यस्ता व्यक्ति गुमनाम किन बसे?
यो हामी गुमनाम छैनौँ भने कहाँ गुमनाम हुन्छ? गुमनाम हुन्छ
तपाईँको प्रगतिको काम, तपाईँले गर्नुभएको काम कहाँ देखिएको छ?
त्यो त कागजले देखाउँछ नि हजुर, कागजले देखाउनुहुन्छ नि।
होइन, यो हामीले पटक पटक देख्यौँ। तपाईँले जुन भन्नुहुन्छ नि, एउटा तपाईँको खाकै छ, जुन एउटा फाइल छ त्यसमा त देखाइन्छ, तर दर्शकले र आम जनताले, नेपाली जनले त तपाईँलाई, लोकले त चिन्दैन नि।
त्यो यस्तो हो, त्यो तपाईँको कुरा चाहिँ के हो भने नि, जसले फन्डामेन्टल सिर्जना गर्छ नि त्यो चाहिँ चिनिन्छ, जो गलत छ नि त्यो चिनिन्छ। हामीलाई चाहिँ त्यस्तो मैले कसैलाई हामीले गर्ने काम चाहिँ के हो भने नि, कृषिलाई औद्योगिकरण गर्ने, जडीबुटीको प्रवर्धन गर्ने, तपाईँको पर्यटनको प्रवर्धन गर्ने होइन, युवालाई भन्दा पनि तपाईँको गरिबीको रेखामुनि भएको आम नेपाली जनतालाई धनी बनाउने कम्युनिस्टको सिद्धान्त हो। कम्युनिस्टको सिद्धान्त भनेको गरिबलाई धनी बनाउने हो, देश लुट्ने होइन नि।
अनि यो हो भने त वर्तमानको सरकारमा रहेको केपी शर्मा ओली, यता माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पनि त यही हो एजेन्डा।
त्यो एजेन्डा मात्रै हो, उनीहरू जनतामा छैन नि, उनीहरू सत्तामा बसेर हो। तपाईँले कहाँनिर बुझ्नुपर्छ भने नि, तपाईँहरू जस्तो युवाले बुझ्नुपर्ने कुरा, आम नेपाली चेतनशील नागरिकले बुझ्नुपर्ने कुरा चाहिँ कामको आधारमा मूल्याङ्कन गर्ने, बोलीको आधारमा मूल्याङ्कन गर्ने होइन, भाषणको आधारमा मूल्याङ्कन गर्ने होइन। अहिले मैले चलाएको तपाईँ गुमनाम हुनुहुन्छ भन्नुहोस्, यो मिटर ब्याजको आन्दोलन चलाउने मान्छेको त्यही हिरालाल भुजेल हो, बुझ्नुहुन्छ? यो लघुवित्तको आन्दोलन चलाउने सहकारीको चाहिँ होइन है सर, सहकारीको चाहिँ झुट कुरा बोल्नु हुँदैन।
तर जनताले दुर्गा प्रसाई चिन्छन्।
यो तपाईँको मिटर ब्याजी र चाहिँ तपाईँको लघुवित्तको आन्दोलन सुरुमा योभन्दा 11 वर्ष अगाडि सुरुवात गर्ने मान्छे नै म हो, बुझ्नुहुन्छ?
तर यसरी समग्रमा हेर्दै गर्दा तपाईँ अलिकति पर्दा पछाडिबाट जुन खालको एउटा फोकस गरिराख्नु भएको छ त्यसमा जनताले शरण तपाईँको कदर त गर्छ होला, तर तपाईँले भन्नुभयो काम चाहिँ नगर्ने, बोलेर मात्र आउँदै गर्दा रासपामा यो पर्छ कि पर्दैन?
त्यो
रासपा पनि बोलेरै आएको भन्ने आम जनताको बुझाइ छ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीमा जाउँ है त। राष्ट्रिय स्वतन्त्र पार्टी अनि बालेन अनि तपाईँको हर्क साम्पाङ, गोपी हमाल लगायत यो चाहिँ के आएको भन्दा जनताको आक्रोश आएको, बुझ्नुभयो?
गोपी हमाल हो
जनताको आक्रोश आएको। अब तपाईँले सोध्नै खोजेको कुरा मुकुल ढकालको कुरा पनि जोड्न खोज्नु भएको होला होइन?
हो हो
हो है, म आफै सोधेँ तपाईँलाई, यो के हो भने नि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी त्यो स्थितिमा पुग्नु भनेको अरू पार्टीलाई धेरै राम्रो, बुझ्नुभयो? उनीहरूले चाहेको जस्तो भयो, बुझ्नुभयो सर?
हो,
अरू पार्टी जुन ठुल्ठुला पार्टीहरू थिए नि, उनीहरूले जे चाहेको थिए त्यही भयो,
अहिले रासपामा त्यही भयो।
त्यो त्यही भयो। एउटा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ तपाईँको अरू पार्टीलाई काउन्टर दिने पार्टी हो भनेर म पनि राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा बोलिरहेको हो नि त। तपाईँको अरू ठुला पार्टीलाई काउन्टर गर्छ है यसले होइन भन्ने लागिरहेको थियो।
हो,
अब त्यो पार्टी पनि फुटाइदिइसके है। त्यो मुकुल ढकाल पनि त्यो आफू व्यक्तिगतले मात्रै त्यो गरेको छैन, उसको पछाडि पनि कोही न कोही त्यहाँ छन् पछाडि, त्यो परिचालित भएको हो भन्ने मलाई लागिरहेको छ।
मतलब उनी परिचालित हो नि।
नभए भर्खर जन्मेको पार्टी होइन। अब उसलाई सुधार हुनलाई के के कुरा त्यहाँ बरु बिचमा पहिला छलफल गर्ने, त्यहाँ त्यसरी लानुपर्ने होइन। अब उसले त पुरै आरोपै लगाएर लग्यो, भर्खर आफैले जन्माएर आफैले मुन्टो भाँच्नु हुँदैन। त्यो मुकुल ढकालको यो ठुलो गल्ती हो, भुल हो है। त्यो सुधार गर्नुपर्छ मुकुल ढकालले, किनभने त्यति मुकुल ढकाल राजनीति गरेर आएको मान्छे होइन नि।
दिए
उसलाई अहिले पनि मैले भन्दै थिएँ तपाईँलाई, आजको दिन असार 25 गते तपाईँको चाहिँ यो नेपाली चेलीहरूको यति महत्त्वपूर्ण दिन हो, यति महत्त्वपूर्ण दिन हो। नेपाली चेलीहरूको चाहिँ तपाईँको यो सती प्रथा अन्त्य भएको दिन आज असार 25 गते। यसो हुँदा नेपाली चेलीहरूकालाई म सम्मान गर्दै आम नेपाली चेलीहरूले यो कहिले पनि भुल्नु हुँदैन, सती प्रथा अन्त्य भएको। यो कसले गरेको? राजनीतिले, मुकुल ढकालले गरे होइन नि, होइन। मुकुल ढकालले त परिवर्तन जसपछि जनयुद्धमा मुकुल ढकालको केही then छ, कहीँ जुलुस गरेर जेल परेको छ। राजनीति त्यत्तिकै आयो त्यत्तिकै जाने भयो क्या। यो राष्ट्रिय स्वतन्त्र पार्टी स्थायित्व होस्, यसले चाहिँ ठुला दललाई काउन्टर गरोस् र भन्ने मैले जुन सोचेर आएको त्यो चाहिँ हरायो क्या अब, होइन, माइनस भयो क्या।
तपाईँले भन्नुभयो, तपाईँलाई एउटा प्रश्न, तपाईँले भन्नुभयो राजनीति गर्नलाई देशमा नेल खानै पर्यो, जेल बस्नै पर्यो।
त्यो पर्छ।
त्यसो हो भने यति बेला स्वतन्त्र रूपमा हो, त्यसो हो भने यति बेलाको स्वतन्त्र भनेर जो चिनेका तीनजना टाउको हर्क, बालेन र गोपीलाई चाहिँ हामीले के भन्ने?
राजनीति गर्ने मान्छे त्यागी हुनु पर्यो हजुर, त्यागी हुनुपर्छ।
उनीहरू राजनीति नबुझेका व्यक्तिहरू हुन्,
त्यो सर त्यही स्थितिमा होइन, उहाँहरू राजनीति बुझे होइन, त्यही स्थितिमा बसिरहनु हुँदैन। बुझेको कसैले नै हुँदैन, नबुझे सिक्ने, सिक्दै सिकाउँदै गर्ने नै राजनीति हो है। राजनीति भनेको नीति बनाउने हो क्या। त्यो त उहाँले पार्टी नै खोल्नुपर्छ, सम्भव छैन।
पार्टी नखोलिकन सम्भव छैन।
पार्टी नखोलिकन सम्भव छैन। पार्टी खोलेर अगाडि बढ्नलाई अनुरोध मेरो, पार्टी त खोल्नै पर्छ। पार्टी विचार नभइकन त, यस्तो विचार नभइकन अनि स्वतन्त्रले एकचोटि पो भोट हाल्छ त हजुर, सधैँ गर्छ।
तर यस्तो किताब त अहिले बकवास जस्तो भयो नि। मैले तपाईँलाई अलिकति बोलेँ,
त्यो बकवास होइन नि, त्यो होइन नि हजुर। जस्तो मैले यसकै आधारमा चाहिँ 21,000 भन्दा माथिलाई आफ्नो सम्पत्ति बेचेर रोजगार बनाएको हजुर।
तपाईँमा मात्रै देखियो, तर यही किताब लेख्ने व्यक्तिहरू त्यति बेला देश सञ्चालनमा छन् त, सञ्चालनको रफ्तारमा छन्।
त्यो तपाईँले घोषणा पत्र अनुसारै अहिले धर्मनिरपेक्षता, तपाईँको राजतन्त्रको अन्त्य, संविधान सभाको चुनाव होइन, अनि तपाईँको यो सङ्घीयता, यो के हो? यो त राजनीति परिवर्तन हो नि। यसैलाई नै संस्थागत गर्दै थप अस्तित्वसहितको पहिचानको मुद्दा आवाजलाई बुलन्द गर्दै हामी अगाडि बढ्नुपर्छ हजुर हामी सबै भन्ने मेरो भनाइ हो। राष्ट्रिय स्वतन्त्र पार्टीको मुकुल ढकालले गरेका ती चिजहरू, ती भर्खर जन्मिँदै गरेको पार्टी त्यहाँसम्म पुग्नु गलत थियो।
तपाईँले जुन राजनीतिको व्याख्या गर्नुभयो, अहिले देशमा बाढी पहिरोले जनताहरू बस्न खान नपाइरहेको अवस्थामा राजनीतिकमा चाहिँ फेरि मेरो सरकार ढल्छ कि मेरो सरकार अब आउँछ कि भन्ने एउटा सपनाले सबैलाई गिजोलिरहेको छ। समग्रमा जनताले बुझ्ने र नेताले बुझाउनु पर्ने चाहिँ राजनीतिक हो कि अहिलेको अवस्था हो? घाँस बाँस कपास,
घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा, रोजगार ग्यारेन्टी दिन्छु भनेर माओवादीले घोषणापत्रमा लेखेको छ, एमाले लेखेको छ, काङ्ग्रेसले लेखेको छ, लगायत अरू पार्टीले लेखेको छन्। गरेको कसले छ होइन?
तर बासै उठिरहेछ यहाँ।
यहाँ त जनताको बास उठेको छ। जनता उहाँ 1 किलो नुन किन्नलाई पाएको छैन, सिटामल खान्न परेर छटपटी राखेको छ। यी गद्दारहरू सरकार कहाँ बनाउने भनेर चाहिँ हिँडिराखेको छ। खोइ जनताप्रति माया, खोइ जनताप्रति माया। यी गद्दार हुन्, तस्कर हुन्, लुटेरा हुन्, वैधानिक लुटेरा हुन्, बुझ्नुभयो? अलि ठुला वकिल अनि न्यायाधीश अनि पुलिस अनि सेना अनि नेता, केही सीमित वर्गको हातमा देश पर्यो। यसको यी सामन्तवादी शोषकको हातबाट सत्ता थुतेर युवाको हातमा आउने कहिले? तपाईँहरू जस्तो युवा जागरुक हुनु पर्यो, हजुर जस्तो मिडिया सक्रिय हुनु पर्यो र यो देश युवाको हातमा आउनु पर्यो। जति पनि हिजो परिवर्तनमा लाग्ने शक्तिहरू जो 70 काट्नु भएको छ, उहाँहरूले अभिभावकत्व ग्रहण गरेर देश युवाको हातमा दिनु पर्यो। हजुर मेरो भनाइ यो हो।
तपाईँले भन्नुभयो देश युवाको हातमा दिनु पर्यो भन्दै गर्दा काठमाडौँ महानगरपालिका त युवाकै हातमा दिएको छ, जो बालेन्द्र शाह मेयर हुनुहुन्छ, सुनिता डङ्गोल उपमेयर हुनुहुन्छ। सम्भवतः यो अहिले पछिल्लो समयको इतिहासै रच्ने होला सम्भवतः उहाँहरूले। हेर्ने हो भने 35 वर्षभन्दा कम उमेरका व्यक्तिहरूले सञ्चालन गरेको महानगरपालिका, महानगरमा पनि त्यस्तो सुख, आम जनता त्यति खुसी र जनताले सोचे अनुसारको युवाले नै ठ्याक्कै युवालाई दियो भने चाहिँ जनताले विकास र सुख शान्ति पाउँछ भन्ने त देखिएन नि।
यस्तो हो सर, त्यो बालेन्द्र शाह उसले आफ्नो त्यहाँ भएको संरचनालाई मात्रै सदुपयोग गर्ने हो। यो महानगर जस्तो त यो त काठमाडौँ महानगर भएको भएर अलिकति हाइलाइटमा आएको हो। यहाँ मान्छेको ज्यादा बसोबास भएर यस्तो महानगरपालिका त अरू पनि छन् नि, अरू छैनन् र
तपाईँले भन्नुभयो नि त युवालाई
होइन? तर युवालाई दिनुपर्छ भन्दैमा मेरो कुरा चाहिँ के हो भने नि, तपाईँको मेन कुरै कानुन हो क्या सर, मेन कुरै कानुन। यो संबिधान नेपाली जनताको संबिधान होइन।
महानगर आफैले कानुन बनाउन मिल्दैन?
महानगरले कति कानुन बनाउने भन्ने कुरा हो, सबै अधिकार महानगरलाई छैन।